हेलो एभ्रिवान एन्ड नमस्ते। अनि यो चाहिँ मेरो पहिलो मिनी भ्लग भन्नुपर्छ है। अनि आज चाहिँ म भरतपुर 18 ग्रिन पार्क लोकेसन सेयर गर्न गइरहेको छु, हेरिदिनु होला है। यो चाहिँ मेरो पहिलो पटक हो, के कस्तो हुन्छ मलाई पनि थाहा छैन। अनि यो हाम्रो भिडियोग्राफर चाहिँ हाम्रो साथी विमल श्रेष्ठ भन्नुपर्छ है। अब आफ्नो कला देखान भनेको कला त त्यसले देखाइहाल्यो, तपाईँहरूले पनि देख्न सक्नुहुनेछ है। अब यो चाहिँ हाम्रो त्रिचोक रहेको छ है। त्रिचोकबाट चाहिँ सिधा हामी पिपल चोक पुग्नेछौँ। अनि पिपल चोकबाट चाहिँ हामी ठ्याक्क राइट लिनेछौँ कि हो। यहाँ पिपल चोकबाट चाहिँ ठ्याक्क राइट लिइसकेपछि चाहिँ हामी ट्याक्क होइन कहाँ पुग्नेछौँ त, डाइरेक्ट हामी कमलदेवी पुग्नेछौँ है त। अब ए सरी, स्मल हेभेन भन्न लागेको, कमलदेवी भनेको छु है, स्मल हेभेन होइन। यसपछि चाहिँ हामी पुग्नेछौँ भनेको अतिथि पार्टी प्यालेस भन्नुपर्छ है सिधा। त्यसपछि होइन यो चाहिँ हाम्रो रहेको छ अतिथि पार्टी प्यालेस। यहाँको मासु चाहिँ एकदम मिठो हुन्छ, रोस्ट चाहिँ खतरनाक हुन्छ। अनि त्यसपछि हामी पुग्छौँ, जान्छौँ New Hope, New Hope, New Hope, आशा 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 अरे अझै न्यु होप पछि चाहिँ हामी यो हाम्रो इन्टरनेसनल इन्जिनियरिङ स्कुल हो क्या जहाँसम्म लाग्छ मलाई, एक्ज्याक्टली थाहा भएन। तर हामी चाहिँ यहाँ अहिले शीतल चोकमा छौँ। अब शीतल चोकबाट सिधा हामी चाहिँ गयो भने रामपुर पुग्नेछौँ भने यो चाहिँ कृषि कलेज भइहाल्यो। अब अगाडि चाहिँ हामी अब रामपुर स्टेसन, पुलिस स्टेसन आउनेछ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ पुलिस स्टेसन रहेको छ। अनि यहाँबाट चाहिँ हामी ठ्याक्क हल्का राइट लिनुपर्छ क्या है। अब अगाडि जुन बाटो आउँछ नि त्यहाँ लेफ्टबाट पनि पुगिन्छ अनि राइटबाट पनि पुगिन्छ क्या होइन, त्यो लोकेसन सेयर गरेको ठाउँमा चाहिँ। अब यहाँ अगाडि देख्नुभएको छ नि, यो राइटबाट गयो भने चाहिँ यता सिधै गयो भने चाहिँ तपाईँहरू भीमनगर स्कुलबाट चाहिँ राइट लियो भने चाहिँ ठ्याक्कै ग्रिन पार्क पुग्नेछ। र हामी चाहिँ यता राइट लिनेछौँ, किनकि हाम्रो घर पनि यतैबाट जानेछ नि त, त्यही भएर हामी चाहिँ राइट लिन्छौँ कि जहिले नि। अनि यहाँबाट पनि सजिलो नै छ होइन, यहाँबाट नै स्ट्रेट टु स्ट्रेट सिधा टु सिधा जाने हो क्या अब होइन। यो चाहिँ हाम्रो के हो, ब्याङ्क्वेट हो, मैले पनि थाहा छैन, रामपुरको ब्याङ्क्वेट हो होइन। अब भन्न नआएको के हो, अब साथीले कला देखा भनेको कला त देखाइहाल्यो, के के देखाइहाल्यो होइन। अब सिधा हामी देखाउँछौँ, यहाँ पुग्नेछौँ कहाँ, टाउन शारदानगर चोक, शारदानगर चोक, यहाँ शारदानगर चोक पुग्नुपर्छ कि। यहाँबाट चाहिँ सिधा है, सिधाको सिधा जाने हो कि। अनि सिधा गइसकेपछि चाहिँ हामी लिनेछौँ टर्न लेफ्ट। कहाँबाट, यसलाई के भन्छ, विष्णु चोक भन्छ क्या है, मलाई नि एक्ज्याक्टली थाहा भएन, हामी चाहिँ विष्णु चोकै भनेर चिन्छौँ यहाँ। तपाईँहरूले हो ठ्याक्कै यहाँ पुगेपछि हामी टर्न लेफ्ट लिनेछौँ कि। यहाँ चाहिँ अलिकति खतरनाक रोड छ, तपाईँहरू ध्यान दिनु होला है, यहाँ चाहिँ बढी एक्सिडेन्ट हुने सम्भावना बढी हुन्छ। अब यहाँबाट चाहिँ हामी सिधाको सिधा गयो भने चाहिँ ठ्याक्कै लोकेसनमै पुग्छौँ है। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले है। अब यहाँबाट राइट गयो भने चाहिँ बगैँचा पुग्छ है, गुन्जनगर बगैँचा। अब सिधा गयो भने चाहिँ ठ्याक्क अगाडि चाहिँ एउटा स्कुल रहेको छ। यो स्कुल चाहिँ हाम्रो गुन्जनगर स्कुल हो है। साथीलाई कला देखाएन, कला त देखाइहाल्यो। अब अलिकति अगाडि गइसकेपछि चाहिँ हो यही अगाडि देख्नुभएको गेटबाट चाहिँ भित्र छिर्ने हो। र ठ्याक्कै हामी चाहिँ अहिले ग्रिन पार्कमा पुगिसक्यौँ होइन। अब यहाँको टिकट चाहिँ 20 रुपियाँ रहेको छ भन्नुपर्छ। भरतपुर 18 भित्रकोलाई 10 रुपियाँ र बाहिरी अन्यहरू सबैलाई चाहिँ 20 रुपियाँ रहेको छ। र यो मेरो चाहिँ पहिलो मिनी भ्लग भएको भएर चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्न नबिर्सिनु होला है। अनि यो चाहिँ हाम्रो आइफोन 14 प्रो म्याक्सबाट गरेको हो है। अब मेरो साथीले कस्तो के कस्तो गर्यो तपाईँहरूले प्रतिक्रिया जनाइदिनु होला। Thank you हेरिदिनु भएकोमा है। तपाईँहरूको साथ र सपोर्टको धेरै खाँचो र माया पनि रहेको छ।